Hello everyone, welcome to my YouTube channel. सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी दाइ कतातिर जाँदैछौँ रे हामी? बजारतिर। अनि के छ भाइ खबर खबर?
ठिकै छ यार, यस्तो विदेश जस्तो पनि लागेन, एउटा हुन्छ नि यार।
कस्तो लागिरहेको छ त?
भाइब चाहिँ आएन कि नेपाल जस्तै, एउटा किर्तिपुरको डाँडा जस्तो छ हेर्नु त।
किर्तिपुरकै डाँडा जस्तो चाहिँ। हामी चाहिँ अहिले बुल्गेरियाको मार्केटतिर हिँडिरहेको छौँ। भर्खरै हामी चाहिँ हिजो मात्रै आएको हो। अब चाहिँ सिमहरू झिक्नको लागि हिँडिरहेको छौँ। हामीसँग चाहिँ यहाँ टन्नै तिनजना साथीहरू पनि छन्।
सबै एकै ठाउँको।
सबै एकै ठाउँको, हाम्रो उतैतिरको बर्दियातिरको हो। अब यस्तै छ, भर्खर भर्खर भ्लगहरू स्टार्ट गर्न थालेको, कस्तो हुन्छ के हुन्छ प्रतिक्रियाहरू दिँदै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। यतातिर चाहिँ जे होस् रुल एन्ड रेगुलेसनहरू चाहिँ एकदम स्ट्रिक्ट छ होइन सबैजनाहरू। तर प्लेस पनि मलाई राम्रो लाग्यो यार, सबै कुराहरू दामी छ भनौँ है। यहाँको अरू कुराहरू जे भए पनि फुलहरू यताउताहरू चाहिँ एकदमै राम्रो के। अनि बाटोहरू पनि यस्तो क्लिन। हाम्रो नेपाल कहिले यस्तो होला अब? कहिले होला कति वर्ष लाग्ला लगभग लगभग नेपाललाई यस्तो हुन?
नेताहरू मरेपछि लाग्छ।
तिनवटा नेता, तिनजना टाउकेहरू नमरेसम्म हाम्रो देश अब यस्तो त हुने सम्भव छैन। आज चाहिँ हामी भेजिटेबलहरू किन्न आइरहेको छौँ। के कति पर्छ बुल्गेरियामा भेजिटेबलहरूको प्राइसहरू चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँछु होइन। आलुको रेट चाहिँ 1.99 लेवा रहेछ। पर केजीको हो कि कसरी हुन्छ यो? पर केजीकै होला सायद। हेरी हेरी छ, रातो आलु, सेतो आलु, यो गन्जीहरू पनि रहेछ।
फेरि घरिघरि आउनु पाउन्न, एक हप्ताको लागि चाहिँ मिल्दैन।
हाल्ने।
यो आलुहरू, टमाटरको यो त्यहाँ टमाटर सस्तो होला।
जस भेजिटेबलहरू चाहिँ एकदम फ्रेस फ्रेस मिल्दो रहेछ।
क्याबेजहरू नि।
नै साग खाइनँ।
यो 2 रुपियाँको टमाटर, त्यसलाई त्यहाँ लेख्या होला, त्यहीँ लेखाएर 1 रुपियाँ, 2 रुपियाँ।
धनियाँ है, धनियाँ हो।
धनियाँ लगाउनु होला।
पर केजी यसको चाहिँ कति 4 रुपियाँ थियो।
2 रुपियाँ लैजाउँ न यसो।
गोलभेडा
त्यो
त्यो कति ल्याएको एक केजीले?
प्याकेटको 2 रुपियाँ। नर्मल्ली एक हप्तासम्मको लागि पुग्ने गरी हामीले सामानहरू किनिसकेपछि बिस्तारै बिस्तारै हामी सबैजना रुमतिर फर्किन थाल्यौँ। अहिलेको लागि यही नै हो। यदि तपाईँहरूलाई बुल्गेरियाको बारेमा अथवा बुल्गेरियाको मार्केट कुनै सम्बन्धी जानकारी भिडियोहरू चाहिन्छ भनेपछि यो च्यानललाई सब्सक्राइब अनि तल कमेन्ट गरिदिनु होला। सबैजनालाई अर्को नेक्स्ट भिडियो चाहिँ के सम्बन्धी बनाउने भनेर तल कमेन्ट गरिदिनु होला। अहिलेको लागि बाई बाई सबैजनालाई, टेक केयर।